सर्वप्रथम त गृह मन्त्रालयले चाहिँ नेपालको नागरिकता ऐनलाई चाहिँ संशोधन गर्ने भनेर प्रस्ताव चाहिँ पार्लियामेन्टमा पठाएको थियो सुरुमा। र त्यो प्रस्तावमा चाहिँ के भन्दाखेरि सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सहितको चाहिँ राजनीतिक के अरे देखि बाहेकको चाहिँ नागरिकता दिने भनेर त्यो भाषामा र त्यो दिनको लागि चाहिँ के भने कन्डिसनहरू राखेर चाहिँ त्यो विधेयक चाहिँ के भने पार्लियामेन्टमा गएको अवस्थामा पार्लियामेन्टमा चाहिँ अब एनआरएन सम्बन्धी विधेयकलाई चाहिँ संशोधन गर्ने भनेर दुई तिनजना मान्यहरूले चाहिँ त्यसमा विधेयकमा संशोधन फाइल गरिसकेपछि त्यो विधेयक चाहिँ त्यसपछि चाहिँ के भने राज्य व्यवस्थापन समितिमा चाहिँ रेफर गरिएको थियो। र राज्य व्यवस्थापन समितिले चाहिँ मतलब के भने अब मतलब सम्बन्धित पक्षलाई राखेर कुराकानी गर्नुपर्ने भन्ने किसिमको प्रक्रिया सुरु गरेको अवस्थामा हामीलाई चाहिँ के भने एनआरएनसँग चाहिँ भेटघाट गर्नु पर्यो भनेर एउटा चाहिँ नोटिस पहिला पठाएको स्थितिमा इनफ टाइम नदिकन निकालेको भन्ने भएको हुनाले पहिला रिस्केड्युल गरेर त्यो रिस्केड्युल पनि तपाईँको एकदमै लास्ट मोमेन्टमा भएको हुनाले दौडेर हामीहरू काठमाडौँ पुग्यो। र काठमाडौँमा चाहिँ के भन्दाखेरि अब हामीहरू एनआरएनका साथीहरू आउनुभएको थियो विभिन्न देशबाट, प्लस चाहिँ के भन्दाखेरि अब नागरिकता चाहिँ कार्यदलको चाहिँ म को चेयर भएको हुनाले मैले र हाम्रो चाहिँ उपेन्द्र महतोजीले चाहिँ हामीले चाहिँ त्यो र पछि चाहिँ हाम्रो भवन भट्टजी पनि आउनुभयो र हामीले चाहिँ पार्लियामेन्टमा चाहिँ हाम्रो चाहिँ पोजिसन चाहिँ राख्यौँ। त्यसमा हाम्रो मुख्य कुरा के थियो भने त्यो पहिलाको विधेयकमा भएको चाहिँ के भने जुन प्रावधान छ जसमा चाहिँ के भने विदेशको नागरिकता लिनुभन्दा अगाडि नेपालको नागरिकता त्यागेको प्रमाणपत्र दिनुपर्छ भन्ने कुरा चाहिँ डिलिट गर्नुपर्छ भन्ने विषयमा हामीले जोड दियौँ। र अर्को चाहिँ के भन्दाखेरि चाहिँ नागरिकता चाहिँ यसरी दिँदाखेरि चाहिँ राजनीतिक भन्ने वर्ड चाहिँ के भन्दाखेरि चाहिँ पहिलाको संविधानमा अहिलेको संविधानमा नभएको हुनाले अहिले नयाँ राख्न मिल्दैन, त्यसलाई चाहिँ कन्फ्युजन बनाउन मिल्दैन र चाहिँ यो 3 पुस्तासम्मलाई चाहिँ के भने एकदम सहज तरिकाले अरू नागरिकले पाए सरहको चाहिँ के भने अधिकार पाउने छ राजनीतिकदेखि बाहेकको भन्ने खालको कुरालाई चाहिँ प्रष्ट पार्ने गरेर चाहिँ ऊ हुनुपर्छ। र चाहिँ के भने त्यो नागरिकता चाहिँ को चाहिँ ऊ चाहिँ अब विदेशमा भएका कूटनैतिक नियोगहरू नेपालको नियोगहरूबाट पनि डिस्ट्रिब्युट गर्न पाउनुपर्छ र त्यो चाहिँ के भने गृह मन्त्रालयमै आएर लिनुलाई चाहिँ आवश्यक छैन भन्ने खालको हामीहरूले चाहिँ धारणा राखेका थियौँ। र त्यसमा चाहिँ उनीहरू धेरै रिसेप्टिभ पनि भएको बुझिया छ। र पछि पनि इन्डिभिजुअलले पनि मैले अब आफै गएर सम्पूर्ण चाहिँ कमिटीका साथीहरू अरू चाहिँ के भने कमिटीका सदस्यहरू र मान्यहरू लगायत अरू अरू चाहिँ के भने एनआरएनलाई सपोर्ट गर्ने सबै मान्यहरू र नेताहरूसँग पनि कुराकानी भएको हो र सबैले चाहिँ राम्रै किसिमको सुझाव दिएर आउनुभएको थियो। र अहिले चाहिँ के भने छलफलको क्रममा चाहिँ अहिले चाहिँ के भने विधेयकलाई चाहिँ के भने उनीहरूले चाहिँ अगाडि बढाउने भनेर चाहिँ जो जो मान्यहरूले संशोधन फाइल गर्नुभएको थियो उहाँहरूको विचार बुझ्ने भनेर अस्तिको छलफलमा यो कुरा आएको हो। तर त्यसमा चाहिँ के भन्दाखेरि प्रष्ट रूपमा यो कुरा बुझ्नुपर्ने छ कि भने यो विधेयक चाहिँ अहिले पारित भएको छैन, अझै पनि छलफलमै छ। र आज र भोलिमा चाहिँ के भने अथवा विदिन अ विक टाइममा चाहिँ यो चाहिँ फाइनल रूपमा आउने मतलब प्रक्रियामा छ। त्यसपछि चाहिँ यसलाई चाहिँ के भने त्यो कमिटीले पास गरिसकेपछि अनि त्यसपछि फाइनल बिल चाहिँ के भने पार्लियामेन्टमा जान्छ। र हाम्रो पोजिसन चाहिँ यो चाहिँ एकदम क्लियर छ। अब अहिले चाहिँ के भन्दाखेरि चाहिँ नेपाली मुलुकका चाहिँ के भने सेकेन्ड जेनेरेसनले नेपाली बोल्न पाउनुपर्ने अनि चाहिँ के भने त्यो नागरिकता लिनलाई चाहिँ नेपालमै गएर गृह मन्त्रालय अथवा चाहिँ लोकल उसमा पञ्जिका अधिकारीको अथवा चाहिँ सिडिओको अफिसमा जानुपर्ने, लोकल निकायमा जानुपर्ने भन्ने खालका कुराहरू चाहिँ अहिले चाहिँ पत्र पत्रिकामा आइरहेका छन्। तर पनि हामीले चाहिँ के भने अलिकति संवेदनशील भएर त्यो कुरालाई चाहिँ के भने राख्नु हुँदैन, त्यो चाहिँ अलिकति मिलाएर चाहिँ के भने सजिलो तरिकाले लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ के भने प्रश्न पार्नुपर्छ। त्यो अझै पनि लबिङको कुरा आइरहेको छ र हाम्रो साथीहरू यहाँका साथीहरू चाहिँ काठमाडौँमा बसेर पनि यसलाई हामीहरूले यहाँबाट पनि मोनिटर गरेर कन्टिन्युसली काम गरिरहेको छौँ। त्यसमा तपाईँहरूले चाहिँ यताउता मान्नु पर्दैन। तर यसको रिजल्ट के हुन्छ भन्ने कुरामा हामीले चाहिँ गरेको प्रयासबाट कति गर्न सकिन्छ हामीले ट्राई गरिराखेका छौँ र चाहिँ के भने हामीले सकेसम्म चाहिँ के भने यसको पोजिटिभ रिजल्ट होस् भन्ने हाम्रो प्रयास रहिराखेको छ। अब यो चाहिँ अहिलेको सिनारी हो। अब यो चाहिँ नेपालको नागरिकता ऐनको एमेन्डमेन्टको कुरामा एनआरएनको कुरा छ। अब यसपछि फेरि अर्को लगत्तै पछि के छ भन्दाखेरि चाहिँ एनआरएनहरूलाई चाहिँ के भने परिचय पत्र दिने सम्बन्धमा पनि कुन कुन कुराहरू खुलाएर कसरी दिने भन्ने खालको कुरामा हाम्रो भनाइ के छ भने अरू नेपाली नागरिकले पाउने सरहको परिचय पत्र पाउनुपर्छ, यसलाई सेपरेट गराउनु हुन्न भन्ने हामीले त्यो कुरा राखिरहेका छौँ। त्यो विधेयक पनि अहिले चाहिँ के भने त्यही पार्लियामेन्टमा त्यही कमिटीमा आउँदैछ। अब फेरि त्यसको बारेमा फेरि तपाईँहरूले हेर्नुहुनेछ। यसकोदेखि बाहेक चाहिँ नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि चाहिँ सामाजिक, आर्थिक र चाहिँ के भने सांस्कृतिक अधिकार भनेको के हो भनेर डिफिनेसन गर्नको लागि चाहिँ के भने फेरि परराष्ट्र मन्त्रालयले अर्को विधेयक ल्याउँदैछ। त्यो विधेयक पनि तपाईँको के भन्दाखेरि त्यसले चाहिँ नागरिकता ऐन चाहिँ जुन अहिले एक्जिस्टिङ छ नेपाल त्यसलाई एमेन्डमेन्ट गर्न खोजिरहेछन् र को एनआरएन हो भन्ने डेफिनेसन पनि त्यहाँ फेरि अर्को चाहिँ के भने सिचुएसनमा त्यहाँ फेरि डिस्कसनमा आउनेछ। तर त्यो चाहिँ अर्को चाहिँ मानवाधिकार सम्बन्धी र विदेश मामला सम्बन्धी समितिमा जाने हुनाले त्यो एउटा चाहिँ प्रक्रियामा हामीहरूले चाहिँ हेरिराखेका छौँ अहिले। र प्रपोजल चाहिँ के भने तयार भइराखेको छ अहिले। भन्दाखेरि के भने तिनवटा डिफ्रेन्ट चाहिँ कुराहरू अहिले चाहिँ गरी नेपालमा पार्लियामेन्टबाट ऐन बनेर आउँदैछन् एनआरएन सम्बन्धी। त्यस कारणले तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने आफ्नो चिनेको नेताहरूलाई चाहिँ अलिक पोजिटिभली काम गरिदिनुहोस् भनेर अगाडि चाहिँ बढ्न म अनुरोध गर्दछु। र यही हो, अब हाम्रो चाहिँ के भने एनआरएनहरूको पनि चुनाव आइरहेछ। चुनावको लागि मेम्बरसिप नभएर पनि तपाईँहरूको आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्नलाई पनि तपाईँहरूले चाहिँ के भने मेम्बरसिप भएर अगाडि बढ्नुहोस्। अब चुनावमा चाहिँ कसैले र जित्ला, उ गर्ला, मन नपर्ला, त्यो कुरासँग तपाईँ निश्चिन्त हुनुहोस्, त्योसँग केही मतलब भएन। तर आफ्नो इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्नलाई अर्गनाइजेसनको एउटा आवश्यक पर्दो रहेछ र त्यो अर्गनाइजेसनमा बसेर काम गरेको राम्रो हो र I recommend that. तपाईँलाई त्यति भन्छु म यहाँहरूलाई। धेरै धन्यवाद।